हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईहरूमध्ये हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आज मिति 2077 जेठ 13 अर्थात् मे 26 को डेली करेन्ट अफेयर सो ल्याएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, ढिला नगरी आजको डेली करेन्ट अफेयर सो सुरु गरौँ। आजको यस सोको पहिलो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। अन्तर्राष्ट्रिय हराएका बालबालिकाको दिवस कहिले मनाइन्छ? अर्थात् इन्टरनेसनल मिसिङ चिल्ड्रेन्स डे कहिले मनाइन्छ? यसको लागि हामीसँग अप्सनहरू छन् मे 18, मे 22, मे 8, मे 25। साथीहरू, मे 18 मा अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस मनाइन्छ। अप्सन बीमा रहेको छ मे 22। मे 22 मा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइन्छ। र अप्सन सीमा रहेको छ मे 8। मे 8 मा विश्व रेड क्रस दिवस मनाइन्छ। त्यसकारण यसको राइट आन्सर मे 25 अर्थात् अप्सन डी हुन्छ। अन्तर्राष्ट्रिय हराएका बालबालिकाको दिवस मे 25 मा मनाइन्छ। प्रत्येक वर्ष मे 25 लाई संसारभर अन्तर्राष्ट्रिय हराएका बालबालिका दिवसको रूपमा मनाइन्छ। साथीहरू, तपाईहरूलाई जिज्ञासा लागेको होला कि यो दिवस किन मनाइन्छ। यो दिवस किन मनाइन्छ भन्दाखेरि हराएका बच्चाको सम्झना गर्नु, अपराधको शिकार भएकालाई याद राख्नु र अझै हराइसकेकाहरूलाई खोज्न प्रयास गर्नु यो दिवस मनाउनुको मुख्य कारण रहेको छ। यो दिवसको घोषणा कसले गरे त आखिर भन्दाखेरि अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनले सन् 1983 मा यो दिवसको घोषणा गरेका थिए। यो दिवस कसको प्रयासमा पहिलोपटक मनाइएको थियो भन्दाखेरि International Centre for Missing and Exploited Children, त्यस्तै गरी मिसिङ चिल्ड्रेन युरोप र युरोपियन कमिसनको संयुक्त प्रयासको माध्यमबाट 2001 मा पहिलोपटक इन्टरनेसनल मिसिङ चिल्ड्रेन्स डे मनाइएको थियो। त्यस्तै गरी आजको दोस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। लगभग 18 वर्षपछि कुन देशले रुससँग हस्ताक्षर गरिएको खुला आकाश सन्धि अर्थात् ओपन स्काइज ट्रिटी तोड्ने घोषणा गरेको छ? अप्सनहरू छन् दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका, चीन र जर्मनी। साथीहरू, यसको राइट आन्सर हो संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिकाले लगभग 18 वर्षपछि रुससँगको ओपन स्काइज ट्रिटी तोड्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै करिब 18 वर्षपछि रुससँग हस्ताक्षर गरिएको खुला आकाश सन्धि अर्थात् ओपन स्काइज ट्रिटी तोड्ने घोषणा गरेका हुन्। यो सन्धि किन गरियो त भन्दाखेरि सन् 2002 मा सैन्य पारदर्शिता बढाउन यो सन्धि गरिएको थियो। राष्ट्रपति ट्रम्पले दाबी गरे कि रुसले सम्झौताको आधारमा आफ्नो भूमिकामा अडिग रहेको छैन, अर्थात् रुसले आफूले सम्झौता गरेका कामहरू गरिराखेको छैन भनेर डोनाल्ड ट्रम्पले ओपन स्काइज ट्रिटी तोड्ने घोषणा गरेका हुन्। यो ट्रिटी अर्थात् यो सन्धिमा 35वटा हस्ताक्षर रहेका छन्। त्यस्तै गरी आजको डेली करेन्ट अफेयर सोको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। कुन देशले सफलतापूर्वक आफ्नो पहिलो मानवरहित हेलिकप्टर ड्रोनको परीक्षण गर्यो?
अप्सनहरू छन् चीन, जापान, बेलायत र रुस। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् चीन। चीनले आफ्नो पहिलो मानवरहित हेलिकप्टर ड्रोनको परीक्षण गरेको छ। साथीहरू, यो ड्रोनको पहिलो उडान कहाँबाट भयो त भन्ने लागेको होला। यो हेलिकप्टर ड्रोन AR-500C ले पूर्वी चीनको जियाङसी प्रान्तको पोयाङ स्थित AVIC को कार्यालयबाट पहिलो उडान गर्यो। यो ड्रोन कसले बनाए त भन्दाखेरि चीनको सरकारी स्वामित्वको उड्डयन उद्योग कर्पोरेसन अर्थात् AVIC द्वारा बनाइएको हो। र यो ड्रोनको विशेषता के छ त भन्नुहुन्छ भने यो हेलिकप्टर ड्रोन उच्च पहाडी क्षेत्रमा डिजाइन गरिएको छ र निकै नै उचाइबाट गोलाबारी र सैनिक सर्वेक्षण सञ्चालन गर्न सक्षम रहेको छ। त्यस्तै गरी यसको गति र क्षमताको कुरा गर्नुहुन्छ भने यो हेलिकप्टर ड्रोनको अधिकतम गति 170 किलोमिटर प्रति घन्टा छ र यस ड्रोनले अधिकतम 500 किलोग्राम सामान बोक्न पनि सक्छ। त्यस्तै गरी आजको यस सोको चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि सरकारले स्थापना गरेको कोषमा कति रुपैयाँ जम्मा भएको छ? साथीहरू, यो प्रश्न हालसम्मको लागि हो। आज विक्रम सम्वत 2077 जेठ 13 गतेको लागि 13 गतेसम्म कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि सरकारले स्थापना गरेको कोषमा कति रुपैयाँ जम्मा भएको छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू छन् 2 अर्ब 9 करोड 6 लाख 59 हजार 865, अप्सन बीमा 2 अर्ब 29 करोड 62 लाख 59 हजार 800, अप्सन सीमा 2 अर्ब 39 करोड 2 लाख 59 हजार 865 र अप्सन डीमा 2 अर्ब 49 करोड 6 लाख 59 हजार 865। साथीहरू, यसको राइट आन्सर हो अप्सन बी। हालसम्म अर्थात् जेठ 13 गतेसम्म 2 अर्ब 29 करोड 62 लाख 59 हजार 800 रुपियाँ सरकारले खडा गरेको कोरोना नियन्त्रण कोषमा जम्मा भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि सरकारले स्थापना गरेको कोषमा सोमबारसम्म 2 अर्ब 29 करोड 62 लाख 59 हजार 865 रुपियाँ जम्मा भएको छ। नेपालमा पनि कोरोनाको जोखिम बढेपछि कोरोनाको नियन्त्रण एवं उपचारका लागि सरकारले सुरु गरेको कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा विभिन्न व्यक्ति संस्थाबाट यो रकम जम्मा भएको हो। त्यस्तै गरी आजको यस सोको अन्तिम अर्थात् लास्ट प्रश्न रहेको छ। प्रधानमन्त्री केपी ओलीले कोरोना विरुद्ध अर्थात् कोभिड-19 को लडाइँका निम्तिमा, प्रश्न फेरि सुन्नुहोला, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको लडाइँका निम्ति कति प्रतिशत जनसङ्ख्याको कोरोना परीक्षण गर्ने योजना सरकारले बनाएको बताएका छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको लडाइँलाई जित्नको लागि कति प्रतिशत जनसङ्ख्याको कोरोना परीक्षण गर्ने योजना सरकारले बनाएको बताएका छन्? यसको लागि अप्सनहरू छन् अप्सन एमा 1%, अप्सन बीमा 3%, अप्सन सीमा 2% र अप्सन डीमा 4%। साथीहरू, यसको राइट आन्सर हो 2%। सरकारले कोरोनाको लडाइँबाट विजय प्राप्त गर्नको लागि नेपालको कुल जनसङ्ख्याको 2% जनसङ्ख्याको कोरोना परीक्षण गर्ने सरकारले योजना लिएको प्रधानमन्त्रीज्यूले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि सुरुवाती दिनमा अलमल भए पनि अहिले सरकारले चालेका कदमहरू सफल भएको बताएका छन्। सोमबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लकडाउन, अन्तर्राष्ट्रिय सीमाका र उडानहरू बन्द गर्ने निर्णयले डरलाग्दो क्षतिबाट मुलुकलाई जोगाएको बताएका छन्। कोरोना सङ्क्रमण देखिएका 2 महिने शिशु र 81 वर्षीय वृद्धा निको हुनुलाई प्रधानमन्त्रीले आफ्नो उपलब्धिको रूपमा पनि लिएका छन्। त्यस्तै गरी दक्षिण एसियामा नेपालको अवस्था सन्तोषजनक रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको लडाइँ अझै चुनौतीपूर्ण रहेको पनि बताउनु भएको छ। उनले कम्तीमा पनि 2% जनसङ्ख्याको कोरोना परीक्षण गर्ने योजना सरकारले बनाएको पनि बताएका छन्। र अन्तमा परीक्षण किट र औषधिको प्रबन्ध द्रुत गतिमा विस्तार गरी अझै यसलाई उन्नत बनाइने पनि उनले प्रस्ट्याएका छन्। हवस् त साथीहरू, आजको डेली करेन्ट अफेयर सो यति नै। भोलि फेरि वैशाख 14 गतेको डेली करेन्ट अफेयर सोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।